हजुर दर्शक नमस्कार सम्पूर्णमा म रिम्पा अनलाइन टिभी मार्फत तपाईहरु माझमा विशेष गरी यो महानगरपालिकाको अगाडि छौँ र हामी प्रत्यक्ष रूपले रिपोर्टिङ गरिरहेका छौँ र आज विशेष गरी महानगरपालिकाको 16औं नगर अधिवेशनको यो समय हामी चाहिँ यहाँ उपस्थित भइसकेका छौँ र यहाँ एकदमै शानदारपूर्वक कारदेखि चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको उपस्थित भएको तपाईहरुले दृश्य देखाउँदैछौँ र उहाँ गाडीदेखि झरिसक्नु भएको छ, कारदेखि झरिसक्नु भएको छ र चाहिँ जुन मिटिङ रुमतिर अधिवेशन जहाँ मिटिङ रुम छ अधिवेशनको मिटिङ रुमतिर चाहिँ जाँदै हुनुहुन्छ र हामी पछि पछि उहाँलाई चाहिँ पछ्याउँदै यो भिडियो कैद गरिरहेका छौँ र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईहरु सम्पूर्णले तपाईलाई कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला र भित्र भएको प्रत्यक्ष रूपले हामी त्यहाँ भित्रको मिटिङको चाहिँ दृश्यहरू पनि तपाईहरु माझमा देखाउनेछौँ। आज के हुनेछ ती कुराहरू तपाईहरु माझमा हामी पक्कै पनि देखाउने नै छौँ र विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चाहिँ एकदमै भर्याङ चढ्दै हुनुहुन्छ, दृश्य देख्दै हुनुहुन्छ तपाईँहरू, हामी देखाइरहेका छौँ, कैद गरिरहेका छौँ र विशेष गरी काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोलको पनि अघि नै चाहिँ आगमन भइसकेको छ, उहाँको उपस्थित भइसकेको छ र हामी यहाँ मिटिङ रुमतिर छिरिरहेका छौँ र उहाँलाई एकदमै मिडियादेखि लिएर धेरै सुरक्षाकर्मीले एकदम तैनात रूपले उहाँलाई चाहिँ एकदमै स्वागत गर्दै उहाँले भिडियोहरू खिच्दै चाहिँ भित्रतिर चाहिँ लगिसक्नु भएको विशेष गरी जानकारी गराउन चाहन्छौँ र विशेष भित्र चाहिँ राष्ट्रिय गान मार्फत कार्यक्रम सुचारू भएको तपाईँलाई जानकारी गराउन चाहन्छु।
सबैलाई नमस्कार। काठमाडौँ महानगरपालिका नगरसभाको 16औं अधिवेशनको पहिलो बैठकमा उपस्थितज्यू, उपाध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, उपस्थित कर्मचारी तथा सञ्चारकर्मी मित्रहरूमा हार्दिक स्वागत गर्दै बैठक सञ्चालनका लागि बैठकको अध्यक्षता गरिरहनुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख श्रीमान बालेन्द्र शाहज्यूलाई सादर निवेदन गर्दछु।
महानगरपालिका आर्थिक ऐन 2081 मा पहिलो संशोधन विधेयक 2081 र कार्यसूची क्रम सङ्ख्या 3 मा रहेको काठमाडौँ महानगरपालिका विनियोजन ऐन 2081 मा पहिलो संशोधन विधेयक 2081 प्रस्तुत गर्न काठमाडौँ महानगरपालिका उपप्रमुख श्री सुनिता डङ्गोललाई समय दिन्छु।
धन्यवाद। नगरसभाका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका उपप्रमुख श्री बालेन्द्र शाहज्यू, नगरसभाका सदस्यज्यूहरू, सभाका सचिवज्यू, सहरी योजना आयोगका उपाध्यक्ष एवं सदस्यज्यूहरू, उपस्थित कर्मचारी तथा साङ्केतिक भाषाका माध्यमबाट समाचार अथवा भनौँ आजको यो सम्पूर्ण विविध पक्षहरूलाई प्रसारणमा सहयोग पुर्याउनुभएका साङ्केतिक भाषाका माध्यम र अन्य माध्यमबाट पनि यस कार्यक्रमलाई सम्प्रेषण गर्नुहुने सञ्चारकर्मी मित्रहरू, स्वदेश तथा विदेशबाट यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारणमा जोडिनुहुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन निजाको प्रारम्भिक नतिजामा काठमाडौँ महानगरपालिकाले 82.75 अङ्क प्राप्त गरेको छ। यो अङ्क काठमाडौँ महानगरपालिकाले पाएको हालसम्मकै उच्च अङ्क हो। यो सफलता हासिल गर्न योगदान गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारीहरूलाई यस गरिमामय सभाको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभाध्यक्ष तथा नगरसभाका सदस्यज्यूहरू, अब म काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्षको हालसम्मको समग्र आय तथा व्ययको संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। हामी काठमाडौँ महानगरपालिका नगरसभाको 15औं अधिवेशनबाट स्वीकृत चालु आर्थिक वर्ष 2081-82 को वार्षिक कार्यक्रम तथा बजेट कार्यान्वयनको क्रममा रहेका छौँ। चालु आर्थिक वर्षमा कुल विनियोजित रकम रु 25 अर्ब 70 करोड 63 लाख 25 हजार रुपैयाँ रहेकोमा चालु आर्थिक वर्षको पुस 11 गतेसम्म 4 अर्ब 1 करोड 4 लाख 56 हजार रुपैयाँ खर्च भएको छ, जुन कुल विनियोजनको 16.10% रहेको छ। समग्रलाई खर्च प्रतिशतमा हेर्ने हो भने चालु खर्च 23.58% र पुँजीगत खर्च 10.92% भएको छ। हालसम्म पूर्वाधार विकासमा 12.13%, आर्थिक विकासमा 24.18%, सामाजिक विकासमा 12.23% खर्च भएको छ। त्यसैगरी सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 7.92% खर्च भएको देखिन्छ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा भने सबैभन्दा बढी 26.54% खर्च भएको देखिन्छ। राजस्व आम्दानीतर्फ चालु आर्थिक वर्षमा 12 अर्ब 90 करोड 63 लाख 25 हजार रुपैयाँको लक्ष्य निर्धारण गरिएको थियो। त्यसमध्ये आन्तरिक राजस्व असुलीको लक्ष्य रु 8 अर्ब 3 करोड 57 लाख रुपैयाँ रहेको छ। पुस 11 गतेसम्म कुल 4 अर्ब 9 करोड 89 लाख 36 हजार रुपैयाँ आन्तरिक राजस्व बाँडफाँड तथा सशर्त अनुदान बापत प्राप्त भएको छ, जसमा आन्तरिकतर्फ कुल 2 अर्ब 61 करोड 55 लाख 43 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ भने राजस्व बाँडफाँडबाट 59 करोड 89 लाख 41 हजार रुपैयाँ र सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान 88 करोड 44 लाख 51 हजार रुपैयाँ रहेको छ। समग्र आम्दानीलाई प्रतिशतमा हेर्ने हो भने कुल आम्दानीको लक्ष्य अनुसार प्रगति 31.07% हुन आउँछ। आन्तरिकतर्फ कुल लक्ष्यको 32.55% प्रगति भएको देखिन्छ। कर सङ्कलन प्रक्रियामा सक्रिय रूपमा सहभागी हुनुभएका सम्पूर्णलाई म यस गरिमामय सभाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। साथै काठमाडौँ महानगरपालिकाका सबै जनप्रतिनिधिज्यूहरू, कर सङ्कलन टोली, सम्बन्धित विभाग, राजस्व परामर्श समितिका पदाधिकारी तथा सम्पूर्ण कर्मचारीहरूलाई समेत धन्यवाद दिन चाहन्छु। सभाध्यक्ष तथा नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको वार्षिक खरिद योजना चौमासिक प्रगति विवरण अनुसार आर्थिक वर्ष 2081-82 को स्वीकृत नीति तथा कार्यक्रम अनुसार लक्ष्य हासिल गर्न केही कार्यक्रमहरू हेरफेर गर्न जरुरी देखिएको छ। विनियोजित बजेटमा कुनै योजना सञ्चालन गर्न नसकिने, कतिपय आर्थिक कार्यविधि अनुसार समय लाग्ने, कतिपय बहुवर्षीय योजना अन्तर्गत सञ्चालन गर्नुपर्ने भएकोले विनियोजित रकम मध्ये कुनैमा बचत हुने र कुनैमा नपुग हुने देखिएका र केही अत्यावश्यक योजना तथा कार्यक्रमका लागि बजेट विनियोजन गर्नुपर्ने देखिएकोले यो संशोधन प्रस्ताव पेश गर्नु परेको हो। संशोधन बजेट प्रस्ताव गर्दा विषयविज्ञ, काठमाडौँ महानगरपालिकाका विषयगत समिति एवं अन्य विभिन्न समितिहरूमा सूक्ष्म छलफल तथा विश्लेषण गरी बजेट तथा कार्यक्रम तर्जुमा समिति र कार्यपालिका बैठकबाट सर्वसम्मत रूपले पास गरी यस सम्मानित सभामा पेश गरिएको छ। चालु आर्थिक वर्षको कार्यक्रम बजेटमा संशोधन प्रस्ताव तयार गर्दा स्वीकृत कुल बजेट रकम, चालु खर्च रकम तथा पुँजीगत खर्च रकममा कुनै थपघट नगरी विभिन्न क्रियाकलापहरूमा मात्र संशोधनको प्रस्ताव पेश गरेको छु। संशोधित प्रस्ताव अनुसार अब आर्थिक वर्षको आर्थिक विकासको क्षेत्रमा 72 करोड 43 लाख 71 हजार बजेट कायम गर्न प्रस्ताव गरेको छु। सो क्षेत्रमा यसअघि 72 करोड 99 लाख 71 हजार रुपैयाँ बजेट विनियोजन भएको थियो। त्यसैगरी कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा 3 अर्ब 72 करोड 68 लाख 42 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। यसअघि सो क्षेत्रमा 3 अर्ब 70 करोड 53 लाख 8 हजार रुपैयाँ बजेट विनियोजन भएको थियो। पूर्वाधार विकासको क्षेत्रमा 11 अरब 87 करोड 51 लाख 38 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। यसअघि सो क्षेत्रमा 12 अर्ब 1 करोड 93 लाख 91 हजार रुपैयाँ विनियोजन भएको थियो। सामाजिक विकासका क्षेत्रमा 5 अर्ब 35 करोड 33 लाख 88 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। यसअघि उक्त क्षेत्रमा 5 अर्ब 48 करोड 86 लाख 69 हजार विनियोजन भएको थियो। यसैगरी सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रमा 3 अरब 22 करोड 65 लाख 85 हजार रुपैयाँ प्रस्ताव गरेको छु। उक्त क्षेत्रमा यसअघि 2 अर्ब 96 करोड 29 लाख 85 हजार रुपैयाँ विनियोजन भएको थियो। चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम तथा बजेटमा प्रस्ताव गरिएको संशोधनको विस्तृत विवरण सभाका सदस्यज्यूहरूलाई उपलब्ध गराइएको छ। सभा अध्यक्ष तथा नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा नगरसभाको 15औं अधिवेशनबाट स्वीकृत भएको काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्ष 2081-82 को कार्यक्रम बजेटमा प्रस्तावित संशोधन सम्बन्धमा नगरसभाको 16औं अधिवेशनबाट बृहत्तर रूपमा छलफल गरी बाँकी कार्य अवधिमा कार्यान्वयन हुने गरी संशोधन प्रस्ताव स्वीकृत हुनेछ र यस काठमाडौँ महानगरपालिकाको घोषित नीति, कार्यक्रम र बजेटको कार्यान्वयनमा प्रभावकारिता वृद्धि हुने अपेक्षा गरेको छु। धन्यवाद। धन्यवाद। त्यसै गरी काठमाडौँ महानगरपालिकाको विनियोजन ऐन 2081लाई संशोधन गर्ने कुरा अघि प्रस्ताव गरिसकेको छ र त्यसै गरी केही कानुनमा पनि हामीले परिमार्जन अथवा भनौँ संशोधन गर्ने प्रयास गरेका छौँ र जुनमा भने आर्थिक ऐनमा रहेको विषय विशेष गरी जग्गा मूल्याङ्कनको दर प्रति आनाको विषयमा रहेको छ भने अर्को संशोधन प्रस्ताव बहाल करसँग सम्बन्धित रहेको छ, जुन 25 लाखभन्दा बढी भएको बहाल रकम काठमाडौँ महानगरपालिका अथवा भनौँ स्थानीय सरकारमा दिनुपर्ने, तर पनि केन्द्रबाट लिइरहेको यस विषयसँग सम्बन्धित रहेको छ। र अर्को संशोधन गर्नका लागि आएको प्रस्ताव भने उजुरी पत्र अथवा लिखित जवाफ दिँदाखेरि 200 रुपैयाँ लिने विषयमा रहेको छ। हस्, धन्यवाद।
काठमाडौँ महानगरपालिका नगरसभा 16औं अधिवेशनको आजको पहिलो।